एजुकेसनल टिचिङमा अन्त फेरि हामी क्लास 9 को युनिट 7 मा रहेको बीजीय अभिब्यञ्जक अल्जेब्रिक एक्सप्रेसनलाई लिएर हाम्रो दोस्रो पार्ट लिएर उपस्थित भइसकेका छौँ। जसमध्ये क्वेसन 5 देखि हामीले दोस्रो पार्टमा लिएर उपस्थित भएका छौँ। जसमध्ये क्वेसन एउटा रहेको छ 81 एक्सको पावर 4 र प्लस 64 वाईको पावर 4 भनेर एउटा क्वेसन दिएको छ। यो हामीले सल्भ गर्छौँ। सबभन्दा पहिला हामीले यहाँ सोल्युसन लेख्छौँ। सोल्युसन यहाँ दिएको छ, we know that अथवा गिभन that भनेर पनि हामीले लेख्न सकिन्छ। गिभन that हामीलाई यहाँ दिएको छ 81 एक्सको पावर 4 प्लस 64 वाईको पावर 4 यति हामीलाई दिएको छ। अब यो दुइटैले हामीले स्क्वायरमा कसरी लेख्न सकिन्छ भनेर हामीले त्यही अनुसार लेख्ने हो। अब 81 कतिलाई स्क्वायर लेख्न सकिन्छ? अब 81लाई हामीले 9 इन्टु 9 अनि एक्सलाई हामीले x square into x square गर्न सकिन्छ, प्लस 64लाई हामीले कतिको स्क्वायर लेख्न सकिन्छ? 8 इन्टु 8 अनि वाईको चाहिँ y square into y square पनि गर्न सकिन्छ, होइन? एउटै कुरो हो। सो अब हामीले यसलाई 9 स्क्वायर अनि एक्स स्क्वायरको पनि स्क्वायर गर्न सकिन्छ, प्लस 8 अठाइ 64 हुन्छ। सो अथवा यो हामीले 8 square y square y square गर्न सकिन्छ, अथवा यो वाईको स्क्वायर पनि गर्न सकिन्छ, एउटा लेखेर पनि गर्न सकिन्छ है। त्यसै गरी फेरि हामीले यहाँ यो 9को स्क्वायर र एक्स स्क्वायरको होल स्क्वायर भयो। सो यसलाई हामीले 9 एक्सको एक्स स्क्वायरको होल स्क्वायर लेख्न सकिन्छ। त्यसै गरी प्लस फेरि 8 वाई स्क्वायरको होल स्क्वायर पनि लेख्न सकिन्छ। अब दुइटैको स्क्वायर भइसकेपछि अब हामीले एउटालाई ए मान्ने, अर्कोलाई बी मान्ने, एउटालाई ए मान्ने, अर्कोलाई बी मान्ने। सो अब हामीले 9 एक्स स्क्वायर यो ए भयो, होइन? अब ए स्क्वायर अनि त्यसपछि यो बाँकी बचेको यहाँ हामीले लेखिदिने 8 वाई स्क्वायरको होल स्क्वायर। अब यो दुइटालाई हामीले लास्टतिर लेख्यौँ। अब बिचको भागले हामीले यसलाई ए र यसलाई बी मानेर हामीले ए प्लस बीको होल स्क्वायरमा हामीले सूत्रमा लैजाने। So A square plus A, यो ए प्लस बीको होल स्क्वायरको सूत्रमा हामीले लान्छौँ भने A square plus 2ab plus b square हुन्छ। हामीले फर्स्ट पार्टमै पढेको। सो हामीले अनुसार हामीले यो सूत्रमा लैजाँदाखेरि ए स्क्वायर भयो, बी स्क्वायर भयो, 2ab बच्यो। सो 2a भनेको 9 एक्स स्क्वायर, बी भनेको 8 y square, 2ab plus b square भनेछ। अब बी स्क्वायर हामीले लेखिसकेका छौँ। अब यो भइसकेपछि हामीले यति फेरि घटाइदिने, यति हामीले लेखेछौँ, यति नै फेरि हामीले घटाइदिने। So 2 into 9 x square into 8 y square plus, यो प्लस गरेर लेखिदिने। सो यो यसबाट यति मात्रै हामीले घटाउँछौँ भने 0 आउँछ। सो यो र यो भेल्यु यहाँ हामीले दिएको छ, त्यति मात्रै हामीले लेखेछौँ। अब यो माइनसलाई यता सारिदिने र यो प्लस 8 वाई स्क्वायरको होल स्क्वायरलाई हामीले यता सारिदिने। सो 9 एक्स स्क्वायरको होल स्क्वायर प्लस 2 9 18, 18 इन्टु 8 गर्ने, यो गुणन गर्दाखेरि 144 x square y square plus अब यसलाई यता सार्ने 8 वाई स्क्वायरको होल स्क्वायर माइनस यसलाई यता सार्ने, यही हुन्छ 144 x square y square. So यो के भयो? A square plus 2ab plus b स्क्वायरको सूत्रमा गयो। सो यसलाई ए यसलाई बी मानेछौँ हामीले, होइन? त्यही अनुसार 9 x square plus 8 y स्क्वायरको होल स्क्वायर सूत्रमा गयो, यति मात्रै। बाँकी के बच्यो? Minus 144 x square y square भयो। त्यसै गरी अब हामीले यसको केलाई कुन स्क्वायर लेख्न सकिन्छ? 12को स्क्वायर लेख्न सकिन्छ। So 9 x square plus 8 y स्क्वायरको whole square minus 12 x वाईको पनि होल स्क्वायर। अब यो 12को पनि स्क्वायर भयो, 144 हुन्छ, एक्स स्क्वायर वाई स्क्वायर भयो। अब यो पुरैलाई ए मान्ने ए स्क्वायर, यो पुरैलाई बी मान्ने b square, a square minus b square. So a square minus b square सूत्रमा गयो a square minus b square equal to a plus b ए माइनस बी, एकचोटि प्लस गरेर लेखिदिने, एकचोटि माइनस गरेर लेखिदिने। So 9x square plus 8y square plus गरेर 12xy गर्ने, फेरि यहाँ माइनस राखेर सेम लेखिदिने, 9x square plus 8y square minus 12xy। यति गरिसकेपछि अब हामीले क्रम मिलाएर लेखिदिने। सो क्रम मिलाएर लेख्दाखेरि 9x square plus 12xy plus 8y square अनि त्यसपछि अर्को 9x square minus 12xy plus 8y square, यसलाई हामीले एन्सर लेख्न सकिन्छ। आशा तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला। सो त्यसै गरी हामीलाई यहाँ क्वेसन दिएको छ, गिभन that यहाँ दिएको छ हामीलाई के लेखेको छ, 64 एक्सको पावर 4 प्लस वाईको पावर 4 दिएछ यसलाई हामीले। सो यसलाई हामीले फेरि त्यही स्क्वायरको रूपमा लेख्ने, 8 स्क्वायर एक्स स्क्वायर प्लस वाईको स्क्वायरको होल स्क्वायर लेख्न सकिन्छ। सो यसलाई हामीले 8 एक्सको होल स्क्वायर लेख्न सकिन्छ, सरी यहाँ है एक्स पावर 4 है, स्क्वायरको होल स्क्वायर लेख्न सकिन्छ प्लस वाई स्क्वायरको होल स्क्वायर लेख्न सकिन्छ। अब सेम यसलाई र यसलाई ए बी मान्ने। सो यसलाई ए मान्दाखेरि 8 एक्स स्क्वायरको होल स्क्वायर भयो अनि यसलाई लास्टमा लेखिदिने, वाई स्क्वायरको होल स्क्वायर लेखिदिने, अनि बिचमा त्यही 2 एबीको फर्ममा लेखिदिने, प्लस 2 ए भनेको 8 x square 2 a b, b भनेको वाई स्क्वायर वाई स्क्वायर यति भयो। अब यति भइसकेपछि यति नै घटाइदिने, फेरि माइनस 2 ए भनेको एक्स स्क्वायर वाई स्क्वायर है, वाई स्क्वायर भयो। सो 8 एक्स स्क्वायरको होल स्क्वायर प्लस अब यो माइनसलाई यता सारिदिने, यो प्लसलाई यता सारिदिने। सो 2 8 16, यो 16 एक्स स्क्वायर वाई स्क्वायर, यो प्लस वाई स्क्वायर अगाडि आयो, वाई स्क्वायरको होल स्क्वायर यो अगाडि आयो र यति भाग पुरै पछाडि गयो, यसको नेगेटिभ भाग चाहिँ पछाडि गयो, माइनस 8 दुना 16 एक्स स्क्वायर वाई स्क्वायर भयो। अब यो यति पुरै ए प्लस बीको होल स्क्वायरको फर्ममा छ, त्यसैले हामीले यसलाई लेख्न सकिन्छ 8 एक्स स्क्वायर ए भयो अनि बी भनेको यो वाई स्क्वायर भयो, वाई स्क्वायर भयो, यसको होल स्क्वायरमा रूप गयो यो माइनस। अब यो 16 भनेको हामीले 4 स्क्वायर वाई स्क्वायर 4को स्क्वायर पनि लेख्न सकिन्छ। सो तिनटैको स्क्वायर गरिदिने, 8 एक्स स्क्वायर प्लस वाई स्क्वायरको होल स्क्वायर माइनस 4 एक्स वाईको होल स्क्वायर। अब दुइटै यो ए भयो, यो पुरै बी भयो। So A square minus B स्क्वायरको सूत्रमा लैजाने त्यसलाई 8 x square plus y square, एकचोटि प्लस गरेर यो जोडिदिने 4 एक्स वाई अनि एकचोटि माइनस गरेर लेखिदिने। So 8 x square plus y square minus 4 x y गरिदिने। अब यसको क्रम मिलाएर लेखिदिने। सो क्रम मिलाएर लेख्दा 8 x square plus 4 x y plus y square अनि यसको पनि त्यही सिरिज मिलाइदिने, 8 x square minus 4 x y plus y square भनेर यसरी हामीले एन्सर निकाल्न सकिन्छ। अब यसलाई गर्दाखेरि पनि हामीले गिभन डाटा हामीलाई दिएको छ एक्सको पावर 4 माइनस 8 एक्सको स्क्वायर प्लस 1 भनेर हामीलाई दिएको छ। सो हामीले यो एक्सको पावर 4लाई एक्स स्क्वायरको होल स्क्वायर लेख्न सकिन्छ होइन। त्यसै गरी अब फेरि यो हामीले 8बाट हामीले यसो गरिदिने, एउटा प्लस एक्स स्क्वायर गर्ने माइनस 9 एक्स स्क्वायर गर्ने अनि यो प्लस 1लाई सारिदिने, यतिकै प्लस 1 गरिदिने। अब यो 9 एक्स स्क्वायरबाट एउटा एक्स स्क्वायर घटाउँछौँ भने माइनस 8 एक्स स्क्वायर हुन्छ। सो यसको ठाउँमा हामीले यति पुरैको ठाउँमा हामीले यति लेखेका छौँ। अब यसलाई के गर्ने भन्दाखेरि x square plus sorry x स्क्वायरको whole square, अब यति भनेको यो के भयो ए स्क्वायर प्लस हामीले यहाँ 2 मान्ने है, सरी यहाँ 2 गरिदिने। 2 गर्दाखेरि हामीले के भन्छ अब यहाँ एक्स स्क्वायर प्लस टु ए भनेको एक्स स्क्वायर, बी भनेको वानलाई लिने वान भयो, अनि प्लस बी स्क्वायर भनेको वानको स्क्वायर भयो, वानको स्क्वायर। अब यसलाई माइनस नाइन स्क्वायर गरिदिने, माइनस नाइन एक्स स्क्वायर गरिदिने। सो एक्स स्क्वायरको होल स्क्वायर, अब यो टु एक्स स्क्वायर भयो plus two x square plus वानको स्क्वायरको वानै भयो, माइनस थ्री एक्सको होल स्क्वायर लेख्न सकिन्छ हामीले, थ्रीको पनि स्क्वायर लेख्न सकिन्छ। So x square x square plus a, अब यसलाई ए मान्ने र यसलाई बी मान्ने, a square plus two a, a भनेको एक्स स्क्वायर प्लस बी भनेको वान। अब यो भयो के क्रममा गयो, ए प्लस बी भनेको बीलाई हामीले वान मानेछौँ, सो स्क्वायर स्क्वायरमा गयो माइनस थ्री एक्सको होल स्क्वायर। सो यो पुरै ए भयो, यो पुरै बी भयो, a square minus b square. So x square plus one, अब एकचोटि यो प्लस गरेर लेखिदिने प्लस थ्री एक्स, अब एकचोटि यसको ठाउँमा माइनस गरेर त्यही सारिदिने, x square plus one minus three x। अब यसको सिरिज मिलाइदिने, सिरिज बाई गरिदिने x square plus three x plus one अनि अर्को x square minus three x plus one गरेर हामीले यसलाई यसरी सल्भ गर्न सकिन्छ। त्यसै गरी क्वेसन नम्बर 1 दिएछ x power four minus five x square y square plus four वाइको पावर फोर भनेर दिएको छ। अब यसलाई हामीले गर्दाखेरि यो एक्सको पावर फोरलाई हामीले एक्स स्क्वायरको होल स्क्वायर लेख्न सकिन्छ, अनि त्यसै गरी लास्टको हामीले के लेख्न सकिन्छ, ल यो लास्टलाई फोरलाई हामीले टू लेख्न सकिन्छ, टू अनि वाइलाई हामीले वाइ यसरी प्लसमा गर्छौँ भने टूको स्क्वायर पनि फोर भयो, वाइको स्क्वायर पनि वाइ स्क्वायरको होल स्क्वायर भनेर गर्छौँ भने वाइको पावर पनि फोर हुन्छ। सो यो बिचमा हामीले के गर्ने भन्दाखेरि प्लस टू ए स्क्वायर, टू ए भनेको यो, बी भनेको हामीले यति मानेछौँ, टू ए बी भनेको टू वाई स्क्वायर माइनस फेरि त्यही लेख्दै लेखिदिने two x square two y square, यही त हो हामीले माथि लेखेको। सो यहाँ फाइभ दिएको छ, सो नाइन यहाँ लेखिदिने, किनभने नाइनबाट हामीले फोर घटाउँछौँ भने फाइभ जो आउँछ। सो अब यहाँ एक्स स्क्वायरको होल स्क्वायर अनि plus four x square y square minus nine x square y square plus two y स्क्वायरको whole square भनेर गर्ने। अब यसलाई हामीले यता सारिदिने, यसलाई यता सारिदिने। सो एक्सको whole square plus four x square y square, यो प्लस टूलाई यता लगाइदिने, प्लस टू वाई स्क्वायरको होल स्क्वायर यता सार्ने, यसलाई माथि सारिदिने, यता पछाडिपट्टि nine x square y square गरिदिने। सो अब यो ए भयो, यो बी भयो, अनि यो पुरै भनेको ए स्क्वायर प्लस टू एबीको होल स्क्वायरमा गयो। So x square plus b भनेको टू वाईको होल स्क्वायर भनेको यो भयो, अनि बाँकी के बच्यो माइनस थ्रीको भन्नाले हामीले थ्रीको स्क्वायर लेख्न सकिन्छ, एक्स अनि वाई भनेको यसलाई हामीले पुरै होल स्क्वायर गर्न सकिन्छ। सो अब फेरि यो ए भयो, यो पुरैलाई बी मान्न सकिन्छ। सो हामीले ए बाई यसलाई ए स्क्वायर माइनस बी स्क्वायरको सूत्रमा जान्छौँ। सो एकचोटि प्लस गर्ने, x plus two y square plus three x y, अनि एकचोटि माइनसमा गरिदिने, सेम यति सारिदिने, यो र यो सेम माइनस राखेर सारिदिने, x square plus two y square minus three x y। अब यसले सिरिज मिलाइदिने, x square plus three x y minus sorry plus two y square, अनि फेरि अर्को x square plus sorry minus three x y plus two y square, यसले यता सारेको, यसले यता सारेको, अनि यसले पनि सेम, यसले यता सारेको, यसलाई यता सारेको भनेर यसरी हामीले सल्भ गर्न सकिन्छ। आशा त तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला यो सल्भलाई।